यो केटीले आफ्नो मेमोरी गुमाएपछि उसको लाइफमा के के हुन्छ त? मुभीको स्टार्ट हुन्छ र हामीले सोजिन नाम गरेकी केटीलाई देख्छौँ, जसले चाहिँ आफ्नो आँखा हस्पिटलको बेडमा खोलेकी हुन्छ। डाक्टरले उसलाई उसको अगाडि बसेको मान्छे जो चाहिँ उसको हस्बेन्ड हुन्छ उसलाई चिन्छौ भनेर सोद्धा उसले केही रिप्लाई दिँदैन। जुन सिनमा हामीले थाहा पाउँछौँ कि सोजिनले आफ्नो मेमोरी गुमाएकी छ भनेर। जियोनले उसलाई केही हुने छैन भनेर हौसला दिन्छ। अर्को सिनमा हामीले जियोनले सोजिनलाई गार्डनमा वाकको लागि लगेको देख्छौँ, जहाँ सोजिनले उसलाई तिमीले मलाई कहिले मन पराउँछौ भनेर भनेको हो भनेर सोद्धा उसले मैले तिमीलाई माया गर्छु भनेर भन्ने चान्स कहिले पनि पाएन भनेर सोजिनलाई भन्छ। त्यसपछिको सिनमा सोजिन डिस्चार्ज भइसकेकी हुन्छ। यी दुई चाहिँ कारमा आफ्नो घरतिर लाग्दै गर्दा सोजिनले मैले मलाई चिन्ने मान्छे भेटेँ भने के गर्ने होला भनेर जियोनलाई सोद्धा उसले यदि केटी हो भने चाहिँ हाई धेरै भयो नभेटेको, अनि केटा हो भने चाहिँ को हो तिमी भनेर भन्ने भनेर उनीहरू जिस्किरहेका हुन्छन्। घर तल पुग्दा जियोनले सामान माथि पुर्याउनु पर्ने भएकोले ऊ माथि चाँडो जान्छ र ऊ रुममा पुग्दा हामीले थाहा पाउँछौँ कि उसले सोजिनको लागि सरप्राइज प्लान गरेको छ भनेर। जब सोजिन माथि आउनको लागि लिफ्टमा चढ्छ, अचानक लाइट जान्छ, जसले गर्दा ऊ लिफ्टमा बन्द हुन्छ र सोजिन त्यहाँ धेरै डराइरहेकी हुन्छ। केही छिनपछि जियोन उसलाई त्यहाँ खोज्दै आइपुग्दा सोजिन लिफ्टमै बेहोस भइसकेकी हुन्छ र जियोनले उसलाई रुमतिर लैजान्छ। सोजिन होसमा आउँछ र उसले जब जियोनले प्रिपेयर गरेको सरप्राइज देख्छ, जियोनले उसलाई मे 10 तिमी पहिलोपल्ट घर आएको दिन, त्यसैले मैले यो सरप्राइज प्रिपेयर गरेको भनेर सोजिनलाई भन्छ। त्यहाँ सोजिनले एउटा पेन्टिङ पनि देख्छ, जुन पेन्टिङ चाहिँ क्यानाडाको हुन्छ। जियोनले सोजिनलाई हामी क्यानाडामा सिफ्ट हुन लागेको थियौँ र क्यानाडाको बारेमा अरू कुराहरू सोजिनलाई भन्दै गर्दा सोजिन जो चाहिँ सुन्दै थिए ऊ निदाउँछ। अर्को दिन हामीले जियोनलाई क्यानाडाको इन्टरभ्यूमा देख्छौँ, जहाँ इन्टरभ्यूले उसलाई जब फिक्स नभएसम्म किन यत्रो ठुलो अपार्टमेन्ट लिएको भनेर सोध्दै गर्दा सिन त्यहीँ कट हुन्छ। अर्को सिनमा सोजिनलाई हामीले जियोनसँग कलमा देख्छौँ, जहाँ चाहिँ उसले म बाहिर जान्छु भनेर जियोनलाई भनिरहेको हुन्छ। जियोनले उसलाई नजाऊ भन्दा पनि ऊ मान्दिन र कल काटिदिन्छ। लिफ्टमा उसले एउटा सानी बच्चालाई भेट्छ। त्यो बच्चाको ब्यागको चेन चाहिँ खुला हुन्छ, जुन चेन सोजिनले बन्द गर्दै गर्दा अचानक उसलाई एउटा फ्ल्यासब्याक आउँछ, जुन फ्ल्यासब्याकमा चाहिँ त्यो बच्चालाई एउटा गाडीले ठोक्न लागेको हुन्छ। सोजिनले त्यो बच्चालाई फलो गर्दै गर्दा जुन सिन उसले आफ्नो फ्ल्यासब्याकमा देखेको थियो त्यो सिन उसको रियालिटीमा हुन थाल्छ र सोजिन त्यो बच्चालाई बचाउनको लागि रोड बिचमा कुद्दा उसलाई गाडीले ठोक्ने लागेको हुन्छ, तर ठिक टाइममा जियोन त्यहाँ आइपुग्छ र उसलाई बचाउँछ र त्यो बच्चाहरूलाई पनि केही भएको हुँदैन। घरमा जियोनले उसलाई तिमी केयरफुल हुँ नत्र म तिमीलाई फेरि हस्पिटलमा लग्छु भन्दै सोजिनको घाउमा पट्टी लगाइरहेको हुन्छ। सोजिनले पनि जियोनलाई उसको घाउमा पट्टी लगाउन हेल्प गरिदिन्छ। उसले औषधि पनि खान बिर्सेकी भएर जियोनले उसलाई औषधि लिएर आएर खान दिन्छ र त्यसपछि हामीलाई रातिको सिन देखाइन्छ, जुन बेला चाहिँ सोजिन सुतिरहेको हुन्छ, तर जियोनले चाहिँ एउटा लगेजलाई तानेर एउटा सुनसान घरमा लगिरहेको हुन्छ र त्यो सिन त्यहीँ काटिन्छ र हामीलाई बिहानको सिन देखाइन्छ, जुन बेला चाहिँ एउटा बिल्डिङको अघि पुलिसहरूलाई एउटा मान्छेले राति 1 बजे जब म पबबाट फर्केको थिएँ बिल्डिङ चेक गर्नको लागि, त्यो बेला बिल्डिङबाट कसैले सामान चोरेको छ भनेर पुलिसलाई भनिरहेको हुन्छ। अर्को सिनमा हामीले सोजिनलाई देख्छौँ, जसले चाहिँ डायरी हेरिरहेकी हुन्छ। त्यही बेला उसले त्यही बच्चाहरूलाई देख्छ जसको उसले फर्स्ट टाइममा फ्ल्यासब्याक देखेको हुन्छ। ऊ लिफ्टतिर गइरहेको हुन्छ, त्यसैले सोजिन पनि लिफ्टतिर जान्छ र त्यहाँ उसले त्यो बच्चालाई तिमीलाई केही त भएको छैन नि भनेर सोद्धा उसले अर्को फ्ल्यासब्याक देख्छ, जुन फ्ल्यासब्याकमा चाहिँ त्यो बच्चाको घरमा आगो लागेको हुन्छ। सोजिन डराएर जियोनलाई कल गर्दै गर्दा उसले फ्ल्यासब्याकमा देखेको कुरा रियलमा हुन थाल्छ र त्यो बच्चाको कोठामा आगो लाग्छ। हस्पिटलमा सोजिनले मैले यो पहिल्यै हुन्छ भनेर देखेको थिएँ भनेर जियोन र डाक्टरलाई भन्दा उनीहरूले त्यो कुरा पत्याउँदैनन् र डाक्टरले उसलाई यो उसको हेलुसिनेसन मात्र हो भनेर भन्छ। उनीहरू हस्पिटलबाट निस्किँदै गर्दा सोजिनले ती बच्चाहरूलाई त्यही हस्पिटलमा देख्छे र ऊ ती बच्चाहरूतिर कुद्दै जाँदा जियोनले उसलाई रोक्छ र उसलाई तिमी ठिक अवस्थामा छैनौ भनेर भन्छ। सोजिन रिसाएर बाहिर जाऊँ भनेर भन्छ र उनीहरू बाहिर जान्छन्। बाहिर जियोनले सोजिनलाई सरी भन्छ झर्केर बोलेकोमा। त्यसपछि सोजिनले उसलाई मलाई पहिला पौडी खेल्न आउँथ्यो कि नाइ भनेर सोद्धा जियोनले उसलाई थाहा छैन भनेर भन्छ। त्यसैले ऊ टेस्ट गर्नको लागि समुद्रतिर लाग्छ, जहाँ उसलाई पौडी खेल्न आउँदैन भनेर थाहा हुन्छ। त्यही पनि उनीहरू दुईजनाले त्यहाँ धेरै रमाइलो गर्छन्। अर्को सिनमा सोजिनले एउटा सपना देख्छ, जुन सपनामा चाहिँ उसलाई कसैले बिल्डिङबाट झारिदिएको हुन्छ र उसको निन्द्रा त्यतिमै बिउजिन्छ। त्यसपछि ऊ किचनमा खाजा खानको लागि जान्छ, जहाँ जियोनले उसलाई एउटा पेपर चिट र औषधि टेबलमा छोडिदिएको हुन्छ। त्यही बेला दुईजना पुलिस अफिसर्सहरू जो चाहिँ त्यही बिल्डिङ अगाडि थिए, ती अफिसर्सहरू सोजिनको अपार्टमेन्टमा आइपुग्छन् र हस्पिटलबाट हामीले एउटा रिपोर्ट पाएका छौँ भनेर सोजिनलाई भन्छन्। उसले ढोका खोलिदिन्छ र अफिसर्सहरूले उसलाई तिमी हस्पिटलमा हुँदा तिम्रो जिउभरि घाउ नै घाउ थियो भनेर डाक्टरहरूले रिपोर्टमा लेखेका छन् भनेर सोजिनलाई भन्छन्। अफिसर्सहरूले बेसिकली उसलाई सोध्न खोजिरहेको हुन्छ कि जियोनले उसलाई पिट्ने गर्थ्यो कि नाइ भनेर। सोजिनले मलाई त्यस्तो केही भयो भने म तपाईँहरूलाई रिपोर्ट गर्छु भनेर फाइलमा साइन गर्छे। अफिसर्सहरू बाहिर निस्किन लाग्दा एउटा अफिसरले जियोन र सोजिनको बिहेको फोटोलाई नोटिस गर्छ र त्यो फोटोलाई हेरेर यो त अपोजिट हुनुपर्ने होइन र भनेर गुनगुनाउन थाल्छ र यसरी अफिसर्सहरू फर्किन्छन्। अर्को सिनमा सोजिन लिफ्टबाट तल झरिरहेको बेला उसले अर्को फ्ल्यासब्याक देख्छ, जुन फ्ल्यासब्याकमा चाहिँ उसँगै लिफ्टमा चढेको हाई स्कुलमा पढ्ने केटीलाई एउटा मान्छेले नराम्रोसँग पिटिरहेको हुन्छ र उसलाई अनुहारमा घाउ भएको मान्छेले तिमीलाई पिट्नेछ भनेर भन्छ। तर पनि त्यो केटी आफ्नो अपार्टमेन्टभित्र जान्छ। अपार्टमेन्टको ढोका बन्द हुँदै गर्दा सोजिनले त्यही मान्छेलाई नोटिस गर्छ जुन मान्छेले चाहिँ त्यो केटीलाई पिटेको हुन्छ र त्यो मान्छे त्यो केटीको बुवा हुन्छ। सोजिन त्यही केटीको रुम अगाडि वेट गर्छ र त्यो केटी रुमबाट बाहिर निस्किँदा सोजिनले उसलाई फलो गर्न थाल्छ। फलो गर्दै गर्दा उसलाई एउटा केटीले बोलाउन थाल्छ, जसले गर्दा उसले त्यो हाई स्कुलको केटीलाई फलो गर्न पाउँदैन। त्यो केटी उसको साथी हुन्छ र उसलाई उसले पहिला काम गर्ने ठाउँतिर लैजान्छ जुन चाहिँ एउटा आर्ट स्कुल हुन्छ। त्यहाँ उसको साथीले उसलाई तिम्रो हस्बेन्डले अझै पनि तिमीलाई शङ्का त गर्दैन नि भनेर उसलाई सोद्धा सोजिन सकमा हुन्छ र उसले तिमीले के भन्न खोजेको भनेर सोद्धा त्यो केटीले भन्न थाल्छ कि तिमी धेरै हाइकिङतिर गइरहेको हुन्छौ, प्राय अरू केटीहरू हाइकिङ गर्न जाने भनेर मोटेलतिर जान्छन्, त्यसैले तिम्रो हस्बेन्डले तिमीलाई शङ्का त गरेको छैन नि भनेर सोजिनलाई भन्छ। सोजिनले टेबलमा जियोनको कम्पनीको बिजनेस कार्ड देख्छ र त्यो कार्डमा भएको लोकेसनमा ऊ पुग्दा त्यो कम्पनीको गेट बन्द हुन्छ। त्यहाँको गेट पाले सोजिनको अगाडि आएर सोध्न थाल्छ कि तिम्रो पैसा पनि यो कम्पनीमा डुबेको हो र? हो भने तिमी धेरै लेट भयो, यो कम्पनी बन्द भएको 6 महिना भन्दा बढी भइसक्यो र एउटा मान्छे मात्र यहाँ कुनै कुनै बेला आफ्नो सामान लिनलाई आउँछ भनेर सोजिनलाई भन्छ। अर्को साइडमा हामीले जियोनलाई देख्छौँ जसले चाहिँ सोजिनलाई कल गरिरहेको हुन्छ, तर सोजिनले कल उठाइरहेको हुँदैन। हामीले देख्छौँ कि उसको हातमा पुलिस डिपार्टमेन्टको कार्ड पनि हुन्छ। राति जब सोजिन घर फर्किन्छ जियोनले उसलाई सोफामा कुरिरहेको हुन्छ। उसले सोजिनलाई तिमी मेरो अफिसमा गएको थियो हो भनेर सोद्धा सोजिनले हामी क्यानाडामा सिफ्ट हुन लागेको, तिम्रो अफिस डुबेर हो कि नै भनेर सोद्धा जियोनले त्यस्तो केही होइन, मैले तिमीलाई चिन्ता लाग्छ भनेर मात्र नभनेको हो र क्यानाडा सिफ्ट हुनुभन्दा अगाडि मैले सबै ठिक गरिदिन्छु भनेर सोजिनलाई भन्छ। र उसले मेरो अफिसको लोकेसन कसरी पायो भनेर सोजिनलाई सोद्धा सोजिनले मेरो आर्ट स्कुलबाट भनेर भन्छ। त्यो सुनेर हामीले जियोनलाई सकमा देख्छौँ र उसले सोजिनलाई तिम्रो मेमोरी फिर्ता आएको हो भनेर सोद्धा सोजिनले के मेरो मेमोरी फिर्ता आएको नराम्रो हो र भनेर जियोनलाई सोध्छ, जसको रिप्लाईमा जियोनले त्यस्तो केही होइन भनेर भन्छ। सोजिन रिसाउन थाल्छ र जियोनलाई तिमीले मलाई औषधि चाहिँ खान सम्झाउँछौ तर किन मैले काम गर्ने ठाउँहरू कहिले भन्दैनौ, के म तिमीले भनेको मान्छे हो र भनेर जियोनलाई सोद्धा जियोन प्यानिकमा आउँछ र सोजिनलाई त्यो वालमा जुन पेन्टिङ छ त्यो पेन्टिङ तिमीले नै बनाएको हौ, तिम्रो एक्सिडेन्टले गरेर तिमीले फेरि पेन्टिङ गर्न सक्छ कि नै फिक्स थिएन, त्यही भएर मैले तिमीलाई यो सबै कुरा भनिनँ भनेर सोजिनलाई भन्छ। यो सुनेर सोजिन शान्त हुन्छ र उसलाई तिमीले गरेर मलाई के फेक हो र के रियल हो नै थाहा भइरहेको छैन भनेर भन्छ। भोलिको दिन हामीले ती अफिसर्सहरूलाई फेरि देख्छौँ। उनीहरूले चाहिँ त्यो बिल्डिङबाट सामान कसले चोरेको हो भनेर सीसीटीभी हेर्दै गर्दा उनीहरूले सीसीटीभीमा जियोनको कारलाई भेट्टाउँछ। अर्को सिनमा सोजिनले आफ्नो आर्ट स्कुलको त्यही साथीलाई उसको बक्स पार्सल गर्न लगाएकी हुन्छ र त्यो बक्सभित्र सोजिनले खोलेर हेर्दा उसले आफ्नो र एउटा अर्को मान्छेको फोटो भेट्टाउँछ, जुन फोटोलाई हेरेर ऊ सकमा हुन्छ र ऊ आफ्नो रुममा जानको लागि लिफ्टमा चढ्दा त्यो अनुहारमा घाउ भएको मान्छे पनि त्यही हुन्छ र त्यो मान्छे कलमा कुरा गरिरहेको हुन्छ, जुन कलमा उसले मैले मेरो छोरीलाई राम्ररी हुर्काएको छु र उसको आमा जस्तै राम्री छ भनेर भन्दै गर्दा उसको ब्यागबाट एउटा लिक्विड झर्न थाल्छ। त्यही भएर उसले कल काट्छ र ब्यागमा हात हालेर हेर्दा उसको हातमा घाउ लाग्छ। घाउमा उसले रुमाल बाँध्दै गर्दा सोजिनले एउटा फ्ल्यासब्याक देख्छ, जुन फ्ल्यासब्याकमा चाहिँ त्यो मान्छेले आफ्नो छोरीलाई पिटिरहेको हुन्छ। सोजिनले त्यो मान्छेलाई उसको छोरीलाई नपिट भनेर भन्दा त्यो मान्छे रिसाएर सोजिनको घाँटी न्याक्न थाल्छ र घाँटी न्याक्दै गर्दा सोजिनले अर्को फ्ल्यासब्याक देख्छ, जुन फ्ल्यासब्याकमा चाहिँ त्यो मान्छेले आफ्नो छोरीलाई पिटिरहेको बेला पछाडिबाट एउटा क्याप लगाएको मान्छे आउँछ र उसलाई फलामको डन्डीले टाउकोमा हान्छ, जसले गर्दा त्यो मान्छेको त्यहीँ डेथ हुन्छ र त्यो मान्छेले उसको बडीलाई सुटकेसमा हालेर लग्छ। सोजिन जसो जसो लिफ्टबाट बाहिर आउँछ र बाहिर जियोन पनि हुन्छ। उसले के भयो भनेर सोजिनलाई सोद्धा सोजिनले उसलाई त्यो मान्छेको रुम नम्बर रिपिट गर्दै भन्न थाल्छ। अर्को सिनमा हामीले फेरि अफिसर्सहरूलाई देख्छौँ। उनीहरू दुईजना बिल्डिङमा इन्भेस्टिगेट गर्नको लागि गएका हुन्छन्। त्यहाँ अफिसर्सहरूले त्यही मान्छे जसले चाहिँ त्यो बिल्डिङबाट कसैले सामान चोरेको छ भनेर रिपोर्ट गरेको हुन्छ, त्यही मान्छेसँग उनीहरूले जियोनको बारेमा सोधिरहेका हुन्छन्। त्यो मान्छेले जियोन एउटा कम्पनीको हेड हो र उसको कम्पनी डुब्दादेखि ऊ कतै लुकेर बसिरहेको छ भनेर अफिसर्सहरूलाई भन्छ। त्यो मान्छेले अफिसर्सहरूलाई के जियोन सस्पेक्ट हो भनेर सोद्धा अफिसर्सहरूले जियोन मात्र होइन, यो कम्पनीमा काम गर्ने मान्छेहरू सबैजना सस्पेक्ट हुन् भनेर भन्छन्। अर्को सिनमा हामीले सोजिनलाई उसको रुममा देख्छौँ, जहाँ उसले जियोनलाई रुम नम्बर 706 को मान्छे मर्नेछ भनेर भनिरहेको हुन्छ। जियोनले उसलाई शान्त गराउँछ र औषधि लिएर आएर खान दिन्छ। सोजिनको निन्द्रा राति खुल्छ र उसले त्यहाँ जियोनलाई हेर्दा जियोन त्यहाँ हुँदैन। त्यसैले उसले जियोनलाई खोज्दै जाँदा ऊ रुम नम्बर 706 मा पुग्छ, जुन रुमभित्रबाट हाई स्कुलको केटी कराइरहेको आवाज आउँछ। त्यसैले सोजिनले रुममा कान हालेर सुन्दा उसले ढोका अनलक भएको आवाज सुन्छ, त्यसैले ऊ त्यहीँ लुक्छ। रुमबाट एउटा मान्छे बाहिर आउँछ, जुन मान्छेले चाहिँ सुटकेस बोकेको हुन्छ। त्यो मान्छे जाँदै गर्दा उसको नेक्लेस तल झर्छ, जुन चाहिँ सोजिनले पनि देख्छ। त्यो मान्छेले त्यो नेक्लेस टिपेर त्यहाँबाट जान्छ। त्यसपछि हामीलाई कारमा देखाइन्छ कि त्यो मान्छे अरू कोही नभएर जियोन हो भनेर। अर्को दिन सोजिनले जियोनलाई तिमी राति कता कता थियौ भनेर सोद्धा जियोनले म त तिम्रै साइडमा थिएँ भनेर रिप्लाई दिन्छ। उसले चाहेको जस्तो एन्सर नपाउँदा सोजिन आफूले काम गर्ने स्कुलतिर जान्छ, जहाँ उसले उसको साथीलाई जियोन कस्तो मान्छे थियो भनेर सोद्धा उसले तिमीले मलाई अचानक म एक महिनाको ब्रेक लिन्छु भनेर भनेको थियो र त्यही बेला तिमीले म डिभोर्स लिन्छु मेरो हस्बेन्डसँग, ऊ धेरै चेन्ज भइसक्यो भनेर मलाई भनेको थियो भनेर सोजिनलाई भन्छ। सोजिनले के मेरो अफेयर कसैसँग थियो भनेर उसलाई सोद्धा उसले मलाई त्यतिसम्म चाहिँ थाहा छैन, तर यति थाहा छ कि तिम्रो हस्बेन्डलाई चाहिँ त्यही लाग्थ्यो भनेर सोजिनलाई भन्छ। सोजिन घर बाहिर पुग्दा हामीले थाहा पाउँछौँ कि उसले आफ्नो साथीले दिएको बक्स चाहिँ लिफ्टमै बिर्सेकी हुन्छ भनेर। त्यसैले उसले त्यहाँ भएको पालेलाई तपाईँले त्यो लिफ्टमा भएको बक्स यहाँ राख्नु भएको छ र भनेर सोद्धा पालेले मैले त्यो बक्स तिम्रो हस्बेन्डलाई दिइसकेँ भनेर भन्छ। सोजिन चाँडो रुममा जान्छ र उसले त्यहाँ बक्स खोज्दै गर्दा उसले जियोनको कोटको पकेटमा त्यही लकेट भेटाउँछ, जुन लकेट चाहिँ हिजो राति त्यो सुटकेस बोकेको मान्छेले झारेको हुन्छ र उसले पनि थाहा पाउँछ कि त्यो मान्छे जियोन हो भनेर। त्यसपछि हामीले जियोनलाई देख्छौँ जसले चाहिँ क्यानाडाको फ्लाइट मलाई चाँडो चाहियो भनेर त्यहाँको मान्छेलाई भनिरहेको हुन्छ। अनि हामीले उसको मोबाइलमा सोजिनको लोकेसन ट्र्याक भइरहेको देख्छौँ र सोजिन चाहिँ त्यो बेला स्टेसनमा हुन्छ। स्टेसनमा उसले अफिसर्सहरूलाई राति के के भएको थियो भनेर भन्दै गर्दा अफिसर्सहरूले के तिमीले त्यो मान्छेलाई चिन्छौ भन्दा जियोन त्यहाँ आइपुग्छ र सोजिनले ऊ नै हो, उसले नै रुम नम्बर 706 को मान्छेलाई मारेको हो भनेर अफिसर्सहरूलाई भन्न थाल्छ। अफिसर्सहरूले जियोनलाई तिमीलाई सोजिन यहाँ छ भनेर कसरी थाहा भयो भनेर सोद्धा जियोनले मैले सोजिनको एक्सिडेन्ट हुँदादेखि उसको मोबाइलमा ट्र्याकिङ डिभाइस लगाएको थिएँ, त्यसैले मैले उसको लोकेसन थाहा पाएँ र उसको मेन्टल कन्डिसन राम्रो छैन भनेर अफिसर्सहरूलाई भन्छ। त्यही पनि अफिसर्सहरूले चेक गर्ने डिमान्ड गर्छ। त्यसैले उनीहरू रुम नम्बर 6 मा आइपुग्छन्। उनीहरू रुममा पुग्दा त्यो रुम पुरै खाली हुन्छ र एउटा अफिसरले त्यो रुममा मान्छे नबसेको धेरै भइसक्यो भनेर उनीहरूलाई भन्छ। त्यसैले जियोनले अफिसरलाई अब हामी जाँदा हुन्छ भनेर सोद्धा अफिसरले जाँदा हुन्छ भनेर भन्छ र उसलाई तिमी 13 गते किन त्यो बिल्डिङमा थियौ भनेर सोध्छ, तर उसले त्यो क्वेसनको रिप्लाई दिँदैन र त्यहाँबाट जान्छ। त्यसपछि हामीले रुममा सोजिन र जियोनलाई देख्छौँ, जहाँ जियोनले सोजिनलाई हामी 2 दिनमा क्यानाडा जान्छौँ भनेर भन्छ र उसलाई के सामानहरू प्याक गर्नु छ भने प्याक गर भनेर भन्छ। सोजिनले औषधि पनि खाएको हुँदैन, त्यसैले उसले सोजिनलाई औषधि पनि खान लगाउँछ। यति भनेर जियोन रुमबाट बाहिर जाँदै गर्दा उसले सोजिनलाई हामी क्यानाडा गएपछि सबै फिक्स हुन्छ, त्यसले केही टेन्सन नलिग भनेर उसलाई भन्छ। जियोन रुमबाट बाहिर गएपछि हामीले देख्छौँ कि सोजिनले जियोनले दिएको औषधि खाएको हुँदैन र ऊ बाहिर जाने भनेर लिफ्टमा चढ्दा उसले उसँगै फोटोमा देखेको मान्छेलाई त्यो लिफ्टमा देख्छ। त्यही बेला उसलाई एउटा अचानक फ्ल्यासब्याक आउँछ, जुन फ्ल्यासब्याकमा चाहिँ उसले एलिभेटरको मान्छेलाई कसैले बुली गरिरहेको देख्छ। चेक गर्नको लागि उसले त्यो मान्छेलाई फलो गर्दा उसले देखेको जस्तै हुन्छ र एउटा मान्छेले उसलाई बुली गर्न थाल्छ, जहाँ त्यो बुली गर्ने मान्छेले फोटोमा भएको मान्छेलाई तिमीले पैसा कहिले दिन्छौ भनेर भनिरहेको हुन्छ। उसले चाँडो दिन्छु भनेर भन्छ र उसले त्यही बेला सोजिनलाई पनि नोटिस गर्छ र हामीले देख्छौँ कि उसले सोजिनको लागि चिन्ता गरिरहेको हुन्छ, जहाँ त्यो मान्छेले सोजिनलाई तिमी यो बेलासम्म कता थियौ भनेर उसको रुममा लैजान्छ र रुममा त्यो मान्छेले सोजिनलाई मैले तिमीले सोधेको क्वेसनको एन्सर दिनेछु, त्यसैले मलाई राति 8 बजे यो ठाउँमा भेट भनेर त्यो रुमबाट बाहिर जाँदा सोजिनले अर्को फ्ल्यासब्याक देख्छ, जुन फ्ल्यासब्याकमा चाहिँ त्यो मान्छे 8 बजे त्यो ठाउँमा पुग्दा उसलाई कसैले मारिदिएको हुन्छ। त्यसैले सोजिनले उसलाई 8 बजे त्यो ठाउँमा नजाऊ भनेर भन्दा त्यो मान्छे मान्दैन र त्यो रुमबाट बाहिर जान्छ। अब सोजिनले उसले के गर्ने भनेर थाहा हुँदैन, त्यसैले उसले त्यो रुम हेर्न थाल्छ। हेर्दै गर्दा उसले त्यो रुमको टेबलमा लेटर्सहरू भेटाउँछ, जुन लेटरमा चाहिँ उसको र जियोनको नाम लेखेको हुन्छ र उसले त्यो रुमको वालमा हेर्दा त्यहाँ उसको र त्यो मान्छेको बिहेको फोटो हुन्छ। त्यो सिनमा सोजिनले थाहा पाउँछ कि ऊ अहिले जसको रुममा थियो ऊ चाहिँ उसको रियल हस्बेन्ड हो, जो चाहिँ जियोन हो र त्यो मान्छे जोसँग चाहिँ सोजिन अहिलेसम्म बसिरहेकी हुन्छ त्यो चाहिँ अरू कोही नै हुन्छ भनेर। त्यसपछि सोजिन 8 बजे जियोनले भनेको ठाउँमा पुग्छ र त्यहाँ उसले फेरि एउटा अर्को फ्ल्यासब्याक देख्छ, जुन फ्ल्यासब्याकमा चाहिँ फेक जियोनले रियल जियोनलाई बिल्डिङबाट खसालिदिएको हुन्छ। त्यसैले उसले पुलिस अफिसरलाई कल गर्छ र त्यो बिल्डिङमा कसैको मर्डर हुनेछ भनेर भन्छ। पुलिस स्टेसनमा हामीले देख्छौँ कि त्यहाँ त्यो बिल्डिङमा कसैले सामान चोरेको छ भनेर कम्प्लेन गर्ने मान्छे पनि हुन्छ। त्यो मान्छेले अफिसर्सहरूलाई मैले अहिले राम्ररी सम्झिँदा मैले सुनु नामको मान्छेलाई पनि त्यहाँ देखेको थिएँ भनेर भन्छ र हामीले थाहा पाउँछौँ कि सोजिनसँग अहिलेसम्म बसिरहेको मान्छेको नाम चाहिँ सुनु नै हुन्छ भनेर। यो सिनदेखि हामीले त्यो मान्छेलाई सुनु भनेर बोलाउनेछौँ। त्यसपछि सोजिन बिल्डिङ माथि पुग्छ र त्यहाँ उसले सुनुले जियोनको बडीलाई तानिरहेको देख्छ। त्यही बेला सोनुले सोजिनलाई पनि नोटिस गर्छ र उसलाई तिमी यहाँ किन छौ भनेर सोद्धा सोजिन डराएर कतै लुक्छ र त्यहाँ उसले सुनु त्यो ठाउँबाट पास गर्दा भुइँमा भएको सलिड चिजले उसलाई हानेर उसलाई इन्जर्ड गरिदिन्छ र उसले सुनुलाई जियोनलाई किन मारेको भनेर सोद्धा सुनुले मैले तिम्रो क्वेसनहरूको सबै रिप्लाई गर्नेछु, त्यसैले मलाई बिलिभ गर भनेर सोजिनलाई भन्छ। तर सोजिनले मैले तिमीलाई बिलिभ गर्दिनँ, तिमी एउटा मर्डरर हौ भन्दै बिल्डिङ छेउतिर जान थाल्छ। त्यही बेला बिल्डिङ तल पुलिस अफिसर्सहरू पनि आइसकेका हुन्छन् र सुनुले सोजिनलाई हामी क्यानाडा गएपछि सबै फिक्स हुन्छ भनेर भन्दै गर्दा अफिसर्सहरू माथि आइपुग्छन् र सोजिनलाई बिल्डिङबाट झर्नबाट बचाउँछन् अनि सुनुलाई पक्रिन्छन्। सोजिनले अफिसर्सहरूलाई सुनुले मान्छे मारेको छ भनेर त्यो ठाउँमा लैजाँदा त्यो ठाउँमा जियोनको लास नभएर त्यही सुटकेस मात्र हुन्छ र सोजिनले त्यो लास सुटकेसमा होला भनेर खोलेर हेर्दा त्यहाँ केही हुँदैन र ह्यामरहरू मात्र हुन्छ। सोजिनले त्यो हमर लिएर वाललाई ठोक्न थाल्छ र त्यही बेला सुनुले उसलाई रोक्छ र घरतिर लग्न थाल्छ र एउटा अफिसरले उसलाई रोक्छ र त्यही ह्यामरले त्यो वाललाई फुटाएर हेर्छ र त्यो वालमा उनीहरूले जियोनको लास भेटाउँछन्। त्यही बेला अफिसर्सहरूले उसलाई पक्रिन्छन् र जेलमा लान्छन्। अफिसर्सहरूले सुनुलाई गर्दा सोजिनले एउटा अफिसरलाई मलाई एकचोटि सुनुसँग भेट्न दिनु भनेर भनिरहेको हुन्छ। त्यही बेला उसले एउटा मान्छेलाई देख्छ जसले चाहिँ उसलाई हेरिरहेको हुन्छ। अर्को सिनमा हामीले सुनुलाई देख्छौँ जसलाई चाहिँ पुलिसले इन्ट्रोगेट गरिरहेको हुन्छ र बाहिरबाट सोजिन र अर्को अफिसरले उसलाई हेरिरहेको हुन्छ। त्यहाँभित्र अफिसरले सुनुलाई तिमीले जियोनलाई किन मारेको भनेर सोध्दै गर्दा उसले हामीले त्यो कम्पनीमा पैसा हालेको थियौँ तर त्यो कम्पनी डुबेको हुनाले हाम्रो झगडा परेको थियो, जुन झगडामा चाहिँ मैले उसलाई झुकेर मारिदिएँ भनेर अफिसरलाई भन्छ। त्यसपछि अफिसरले उसलाई फेरि तिमी त्यो बिल्डिङमा किन गयो भनेर सोद्धा उसले त्यो बिल्डिङलाई मान्छेहरूले भत्काउन लागेका थिए, त्यसैले उनीहरूले जियोनको बडीलाई भेटाउँछन् भनेर म त्यहाँ गएको थिएँ, उसको बडीलाई ट्रान्सफर गर्न भनेर अफिसरलाई भन्छ। त्यसपछि हामीलाई बाहिर देखाइन्छ जहाँ अफिसरले सोजिनलाई एउटा पेपर दिन्छ र भन्छ कि यो तिम्रो रियल एड्रेस हो भनेर, जुन चाहिँ सियोलमा हुन्छ। र सोजिनले अफिसरलाई सियोन चाहिँ मेरो को पर्छ त भनेर सोद्धा त्यो अफिसरले सियोन तिम्रो स्टेप ब्रदर हो भनेर उसलाई भन्छ। त्यसपछि सोजिन आफ्नो इन्ट्रोगेट रुमभित्र जान्छ र उसले सुनुलाई मलाई लाग्छ कि तिमीले भनेको सबै कुराहरू झुटो होइन भनेर उसलाई भन्छ र उसलाई तिमी मेरो स्टेप ब्रदर भए पनि तिमी मात्र हो मेरो एउटा फ्यामिली मेम्बर, यसरी के के भएको हो भनेर मलाई भन भनेर सुनुलाई भन्छ। तर सुनुले मलाई अरू केही भन्नु छैन, मलाई तिम्रो हस्बेन्डलाई मात्र मार्नु थियो अनि मैले तिमीलाई पनि मार्ने प्लान बनाएको थिएँ तिम्रो इन्सुरेन्सको पैसाको लागि, सायद यदि तिम्रो डेथ त्यो पहाडमै भएको भए म यता हुँदिन थिएँ भनेर उसले सोजिनलाई भन्छ। सोजिनले यो तिमीले गरेर नै भएको हो, मैले यदि फ्ल्यासब्याकमा देखेको कुराहरू साँचो हो भने म पनि थिएँ तिमीले जियोनलाई मारिरहेको बेलामा भनेर उसलाई भन्छ। जसको रिप्लाईमा सुनुले के तिमीलाई लाग्छ तिमीले देखेको फ्ल्यासब्याकहरू सबै ट्रुथ हो, के थाहा तिमीले देखेको फ्ल्यासब्याक तिमीले आफै मिलाएको हो कि, के तिमीलाई लाग्छ तिम्रो दिमाग अहिले ठिक ठाउँमा छ भनेर सोजिनलाई भन्छ। र उसले अफिसर्सहरूलाई यो इन्ट्रोगेसन इन्ड गरौँ भनेर भन्छ र त्यही इन्ट्रोगेसन पनि इन्ड हुन्छ। अनि सोजिनलाई तिमी नचाहिने ठाउँमा धेरै नबोल र यो रुमबाट उसलाई छिटो बाहिर जाऊ भनेर भन्छ। सोजिन बाहिर जाँदै गर्दा उसले सोनुलाई मैले रुम नम्बर 186 मा जे देखेको थिएँ त्यो के हो भनेर सोद्धा सोनुले उसलाई केही रिप्लाई दिँदैन र सिन त्यहीँ कट हुन्छ। त्यसपछि हामीले सोनुलाई बिल्डिङ अघि देख्छौँ जहाँ सोजिनले त्यो सानी बच्चालाई भेट्छ र उसलाई तिमी ठिक छौ भनेर सोध्दै गर्दा एउटा सानो केटा आउँछ र त्यो सानी केटीलाई सोजिन भनेर बोलाउँछ। सोजिनले त्यो केटीलाई तिम्रो नाम पनि सोजिन हो र भनेर सोद्धा त्यो केटीले मेरो नाम छोइ सोजिन हो भनेर भन्छ। तर पछाडिबाट त्यो सानो केटाले तिम्रो नाम छोइ सोजिन होइन, किम सोजिन हो भनेर भन्छ। त्यो सिनमा सोजिनले थाहा पाउँछ कि त्यो बच्चाहरू अरू कोही नभएर ऊ र सुनु हो भनेर। त्यसपछि हामीलाई फेरि इन्ट्रोगेसन रुमको सिन देखाइन्छ जहाँ अफिसरले सुनुलाई सोजिनलाई एडप्ट गरेको रिपोर्ट देखाइरहेको हुन्छ र उसलाई किम टेजिन तिम्रो बुवा जो चाहिँ त्यो बेला रुम नम्बर 706 मा बस्थ्यो ऊ अचानक कहाँ हरायो भनेर उसलाई सोधिरहेको हुन्छ। त्यसपछि हामीले सोजिनलाई रुम नम्बर 706 को अगाडि बसिरहेको देख्छौँ जहाँ उसले त्यहाँ ढोका खोलेर हेर्दा त्यो ढोका खुलै हुन्छ र त्यहाँभित्र ऊ पस्दा उसले त्यही हाई स्कुलको केटीलाई देख्छ जसको कलेजको कोटमा चाहिँ सोजिन भनेर लेखेको हुन्छ। जुन सिनमा सोजिनले थाहा पाउँछ कि त्यो हाई स्कुलको केटी पनि ऊ नै हो भनेर। त्यो बेला सोजिनले चाहिँ नेक्लेस बनाइरहेकी हुन्छ जुन नेक्लेसलाई चाहिँ हामीले सुनुले झारेको देखेको थियौँ। त्यही नेक्लेस बनाउँदै गर्दा पछाडिबाट उसको बुवा जसको मुखमा चाहिँ घाउ हुन्छ ऊ त्यो रुमभित्र आइपुग्छ र सोजिनलाई हान्न थाल्छ। त्यही बेला सुनु त्यहाँ आइपुग्छ र उसको बुवालाई पछाडिबाट हान्छ जसले गर्दा उसको बुवाको डेथ हुन्छ। यो नै सिन हुन्छ जुन चाहिँ सोजिनले त्यो बेला आफ्नो फ्ल्यासब्याकमा देखेकी थिए। त्यसपछि सुनुले सोजिनलाई तिमी जियोनको घरमा जाऊ, त्यहाँ उसले तिमी किन अहिले आएको भनेर सोद्धा मैले पठाएको भनेर भन भनेर भन्छ। सोजिनले मैले त्यस्तो कसरी गर्न सक्छु, यो सबै मैले गरेर भएको हो भनेर सुनुलाई भन्दा सुनुले यो तिमीले गरेर भएको होइन, तिमी यति सम्झ कि तिमी यो रुममा थिएनौ, यदि पुलिसहरूले तिमीलाई केही सोध्यो भने तिमीलाई केही पनि थाहा छैन भनेर भन भनेर सोजिनलाई भन्छ। प्रेजेन्टमा सोजिनले यो कुराहरू थाहा पाउँदा ऊ त्यहीँ रुन थाल्छ। त्यसपछि हामीलाई फेरि इन्ट्रोगेसन रुमको सिन देखाइन्छ जहाँ सुनुलाई इन्ट्रोगेट गरिरहेको अफिसरलाई कल आउँछ र त्यो कलमा अफिसर्सहरूले हामीले सुनुले भनेको ठाउँमा पुग्दा तेजिनको बडीलाई पायौँ भनेर भनिरहेको हुन्छ र त्यो सिन त्यहीँ काटिन्छ र हामीलाई सोजिन देखाइन्छ जो चाहिँ सियोलमा आइपुगेकी हुन्छ। उसले आफ्नो रुम हेर्दै गर्दा उसले ढोका खोलेको आवाज सुन्छ र त्यो ढोकाबाट जियोनभित्र आइपुग्छ जसलाई देखेर सोजिन सकमा हुन्छ र उसले तिमी अहिलेसम्म कसरी जिउँदो छौ र यो रुमभित्र कसरी पस्यौ भनेर जियोनलाई सोद्धा जियोनले रिप्लाईमा के तिमीलाई लाग्यो म तिमी बिना मर्छु भनेर भनेर रिप्लाई दिन्छ। सोजिन डराएर एउटा रुममा भाग्छ र त्यहाँको ढोका लक गरिदिन्छ। त्यसपछि हामीलाई इन्ट्रोगेसन रुमको सिन देखाइन्छ जहाँ अफिसरलाई सोजिनको कल आउँछ जहाँ सोजिनले जियोन अझै जिउँदो छ र ऊ अहिले मेरो अपार्टमेन्टभित्र छ भनेर भनिरहेको हुन्छ, जुन कुरा चाहिँ अफिसरहरूले बिलिभ गरिरहेको हुँदैन। तर जब अचानक अफिसरले जियोन ढोका खोलेर सोजिनतिर आएको सुन्छ त्यो सिनमा हामीले अफिसरलाई सुनुलाई प्यानिकमा देख्छौँ र त्यही बेला अर्को अफिसर त्यो इन्ट्रोगेसन रुममा आएर त्यो बिल्डिङमा भएको बडी जियोनको बडी होइन भनेर अफिसरलाई भन्छ र अफिसर्सहरू चाँडो जियोनलाई खोज्न जान्छन्। त्यसपछि सुनु इन्ट्रोगेसन रुममा एक्लै हुन्छ, त्यसैले उसले रुममा भएको अफिसरको ज्याकेट लगाएर बाहिर जान्छ र कारमा चढेर सोजिनतिर लाग्छ। त्यसपछि हामीलाई फेरि त्यही अपार्टमेन्टको सिन देखाइन्छ जहाँ चाहिँ सोजिनले आफ्नो आँखा खोलेकी हुन्छ र हामीले थाहा पाउँछौँ कि जियोनले उसलाई हानेको हुनाले ऊ त्यहीँ बेहोस भएकी हुन्छ भनेर। र सोजिनको होस आउँदा जियोनले हामी पहिला एउटा ह्याप्पी कपाल थियौँ र मैले तिम्रो पढाउने स्कुलको डिरेक्टरलाई तिम्रो बारेमा सोद्धा तिमीलाई केही पनि याद छैन भनेर उसले मलाई भन्यो, तिमीले मलाई यस्तो कसरी गर्न सक्छौ भनेर सोजिनलाई भन्छ। जसको रिप्लाईमा सोजिनले तिमीले मलाई के भनिरहेको छौ, मैले केही पनि बुझेको छैन भनेर भन्छ। त्यसपछि जियोनले के भन्न लाग्दा हामीलाई एउटा फ्ल्यासब्याक देखाइन्छ जुन फ्ल्यासब्याकमा चाहिँ सोजिनले त्यो बेला आफ्नो फ्ल्यासब्याकमा देखेको मान्छेले जियोनलाई बुली गरिरहेको हुन्छ र त्यो मान्छेले उसलाई सोजिन तिम्रो वाइफले कसरी तिमीलाई इन्सुरेन्सको पैसा दिनलाई मान्छ भनेर सोधिरहेको हुन्छ, जसको रिप्लाईमा जियोनले मेरो वाइफले मलाई धेरै माया गर्छ, त्यसैले उसले मलाई पैसा दिनेछ इन्सुरेन्सको, उसको केही अफेयरहरू चले पनि ऊ मलाई सरी भनेर मेरोमै फर्किनेछ भनेर उसलाई भनिरहेको हुन्छ। र त्यसपछि हामीलाई देखाइन्छ कि त्यो बुली गर्ने मान्छेले बियर पिउँछ, जुन बियर चाहिँ जियोनले लिएर आएको हुन्छ र हामीले थाहा पाउँछौँ कि जियोनले त्यो बियरमा केही मिलाएको हुन्छ, जसले गर्दा त्यो मान्छेले आफ्नो होस गुमाउन थाल्छ र त्यही मौकामा जियोनले उसलाई चक्कुले हानिदिन्छ, जसले गर्दा उसको त्यहीँ डेथ हुन्छ। र पुलिसहरूले जुन बडी प्रेजेन्टमा भेट्टाएका हुन्छन् त्यो वालभित्र, त्यो बडी अरू कसैको नभएर त्यही मान्छेको हुन्छ, जसलाई चाहिँ सोयोनले नभएर जियोनले मारेको हुन्छ। त्यसपछि हामीले फेरि त्यो फ्ल्यासब्याकमा देख्छौँ कि सोजिनले पनि त्यो सिन देख्छ र जियोनले उसलाई तिमीले सोचेको जस्तो होइन भनेर भन्दै गर्दा सोजिनको ब्यागबाट एउटा बुक झर्छ, जुन बुक चाहिँ क्यानाडा सिफ्ट हुने रिलेटेड हुन्छ। त्यसैले जियोनले के तिमीले मलाई डिभोर्स माग्नुको रिजन यही हो, के तिमी र सियोन यहाँबाट क्यानाडा सिफ्ट हुने प्लान बनाइरहेको थियो भनेर सोजिनलाई सोध्दै ऊ रिसाउन थाल्छ, जसको रिप्लाईमा सोजिनले तिमी पागल जस्तो बिहेभ गरिरहेको छौ भनेर भन्दा जियोनले म तिमीले र सियोनले गरेरै पागल भएको हुँ भनेर भन्न थाल्छ। सोजिन उसको हातबाट छुटेर भाग्दै गर्दा जियोनले उसको खुट्टा समाउँछ, जसले गर्दा ऊ त्यहीँ लड्छ र सोजिनले उसको अगाडि भएको एउटा फलामको डन्डीले उसलाई हान्छ, जसले गर्दा उसलाई लाग्छ कि उसको त्यहीँ डेथ भयो भनेर। केही छिनपछि सोजिनले सुनुलाई कल गर्छ र उसलाई त्यहाँ बोलाउँछ र ऊ केही छिनमा त्यहाँ आइपुग्छ र उसले त्यहाँ जियोनको बडीलाई देख्दा उसले सबै बुझ्छ र जियोनको बडीलाई तानेर एउटा सिमेन्टको पुलभित्र हालिदिन्छ र यही सिन हुन्छ जुन चाहिँ सोजिनले त्यो बेला आफ्नो फ्ल्यासब्याकमा देखेकी थिए। त्यसपछि सोजिनले सुनुलाई तिमी कहिले चेन्ज भएनौ, तिमीले सबै मैले गरेको गल्ती आफ्नो जिम्मामा लिन्छौ, त्यस्तो नगर भनेर बिल्डिङको छेउतिर लाग्छ र सुनुले सोजिनलाई त्यस्तो नगर भनेर भन्दै गर्दा सोजिनले उसँग माफी माग्छ र त्यो बिल्डिङबाट हाम फाल्छ। त्यसपछि सुनु हतारेर तल जान्छ र उसले सोजिनलाई उठाएर हस्पिटलतिर भाग्न थाल्छ। त्यसपछि हामीलाई माथि देखाइन्छ कि जियोन त्यो सिमेन्ट भित्रबाट उठ्छ र उसले माथिबाट उनीहरू दुईजनालाई देख्छ। त्यसपछि हामी फेरि प्रेजेन्टमा देख्छौँ कि जियोनले सोजिनलाई सुनुले तिमीलाई यति धेरै बचाउन चाहेको र मैले तिमीलाई यति धेरै मार्न चाहेको, त्यो दुइटै माया होइन र भनेर सोजिनलाई भन्छ र उसले त्यो रुममा आगो लगाएर सोजिनलाई त्यही बन्द गरिदिन्छ र ऊ बाहिर जान्छ। सोजिन त्यहाँबाट उठ्न पनि सकिरहेको हुँदैन किनकि जियोनले उसलाई खुट्टामा हानेर इन्जर गरिदिएको हुन्छ। जियोन बाहिर जाँदै गर्दा उसले त्यहाँ सुनुलाई भेट्छ। सुनुले उसलाई सोजिन कता छ भनेर सोध्दै गर्दा जियोनले उसलाई चक्कुले पेटमा स्ट्याब गरिदिन्छ, जसले गर्दा सुनुले आफ्नो ब्यालेन्स गुमाउँछ र जियोन त्यहाँबाट तल जान थाल्छ। तल उसले अफिसर्सहरूलाई भेट्छ र अफिसर्सहरूले उसलाई जसोतसो पक्रिन्छ। सोजिन जसोतसो त्यो रुममा आइपुग्छ र उसले त्यो रुमलाई खोलेर हेर्दा त्यो रुमभरि पुरै आगो फैलिसकेको हुन्छ र उसले एउटा कुनामा सोजिनलाई बेहोस अवस्थामा देख्छ। ऊ सोजिनको ठाउँमा गएर उसलाई उठाउन ट्राई गरिरहेको हुन्छ तर ऊ भने उठिरहेकी हुँदैन। सुनु आफू इन्जर्ड भए पनि सोजिनलाई त्यो रुमबाट बाहिर लग्न ट्राई गर्छ तर उसले त्यो गर्न सक्दैन र केही छिनपछि सोजिनको होस आउँछ र उसले त्यहाँ सुनुलाई रगतले भरेको देखेर उसलाई माफी माग्छ। सुनुले यो तिम्रो गल्ती होइन, त्यसैले नरुव भनेर उसले सोजिनलाई भन्दै गर्दा उसले आफ्नो होस गुमाउन थाल्छ र त्यो रुममा अचानक एउटा ब्लास्ट हुन्छ, जुन ब्लास्टमा चाहिँ सुनुले सोजिनको अगाडि आएर उसलाई छेकिदिन्छ र त्यो सिन त्यहीँ कट हुन्छ। त्यसपछि हामीले सोजिनलाई हस्पिटलमा देख्छौँ जहाँ चाहिँ त्यही दुईटा अफिसर्सहरू उसलाई भेट्न त्यहाँ आएको हुन्छ र सोजिनले अफिसर्सहरूलाई सुनु कता छ भनेर सोद्धा अफिसर्सहरूले उसले तिमीलाई बचाउँदाखेरि उसको त्यहीँ डेथ भयो भनेर उसलाई भन्छ र अफिसर्सहरूले उसलाई एउटा बक्स दिन्छ जुन बक्समा चाहिँ एउटा पेन ड्राइभ हुन्छ। त्यो पेन ड्राइभलाई सोजिनले खोलेर हेर्दा त्यहाँ एउटा भिडियो हुन्छ जुन भिडियोमा चाहिँ सुनुले क्यानाडाको लागि इन्टरभ्यू दिइरहेको हुन्छ, जुन इन्टरभ्यूमा इन्टरभ्यूले उसलाई तिमीहरू किन क्यानाडामा बस्न चाहेको हो भनेर सोद्धा उसले मैले मेरो बहिनीलाई प्रमिस गरेको थिएँ भनेर भन्छ। त्यसपछि हामीलाई पहिलाको सिन देखाइन्छ जुन सिनमा चाहिँ सोजिन र सुनु चाहिँ हाइकिङमा गएका हुन्छन्। त्यहाँ उनीहरू टपमा पुग्दा केही छिनको लागि रेस्ट गर्छन्। रेस्ट गर्दै गर्दा सोजिनले सुनुलाई एउटा फोटो दिन्छ जुन फोटो चाहिँ क्यानाडाको हुन्छ। त्यो फोटो चाहिँ सुनुले सोजिनलाई बच्चा बेला दिएको हुन्छ। सोजिनले सुनुलाई हामी त्यहाँ गएर बसौँ अनि नयाँ सुरुवात गरौँ भनेर सुनुलाई भनेको हुन्छ, जसको रिप्लाईमा सुनुले हुन्छ भनेर प्रमिस गरेको हुन्छ। त्यसपछि हामी प्रेजेन्टमा देख्छौँ कि सुनुले मैले यही प्रमिस गरेको हुनाले मलाई क्यानाडामा सिफ्ट हुन मन छ भनेर इन्टरभ्यूलाई भनिरहेको हुन्छ र यदि म त्यहाँ जान नपाए पनि सोजिनलाई त्यहाँ पठाउन मन छ भनेर भन्छ। सोजिनले यो भिडियो हेर्दै गर्दा ऊ धेरै रुन्छ र हामीलाई अर्को सिन देखाइन्छ जुन सिनमा चाहिँ सोजिन र सुनु त्यही फोटोको ठाउँमा पुगेको हुन्छ र हामीले थाहा पाउँछौँ कि त्यो सोजिनको हेलुसिनेसन मात्र हो भनेर। त्यसपछि हामीले मुभीको इन्डिङमा सोजिनको बिहे बेलाको सिन देख्छौँ जहाँ सोजिनले तिमीले मलाई बिहे गरेर पठाउन मन छैन है भनेर उनीहरू जिस्किरहेका हुन्छन् र यसरी मुभी रिकल 2021 को इन्डिङ हुन्छ। यदि हजुरहरूलाई यो मुभीको एक्सप्लेनेसन राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला।